होटल शिवा। म चाहिँ बल्ल रुम चेकआउट हानेर अब निस्किने लागेको। यहाँ यसो जानु पऱ्यो अब बस पार्कसम्म। त्यस पछाडि एकछिन सामानहरू किन्नु छ यताउति, कस्तो हुन्छ हेरौँ, सिचुएसन के कस्तो आउँछ। भएन भने सिधै पोखराको लागि चलिदिन्छु भनेर सोचिरहेको छु। अब यहाँ म इनड्राइभ गरेर ट्याक्सी बोलाइरहेको छु। हाम्रो ट्याक्सी आउँदैछ, टाढो त छैन, नजिकै छ। अब सामानहरू सब निकालेर रेडी पारिरहेको छु। सामान यहीँ भित्र राखिरहेको छु, ट्याक्सी यहीँ आउँछ, त्यस पछाडि चाहिँ म फर्किन्छु। सो एकछिन ट्याक्सी आए पछाडि अनि भेटौँला होइन। अब निस्किनुपर्छ। कपडाहरू किन्नु चाहिँ कता जाने कता जाने म कन्फ्युज भइरहेको छु कि कता जाउँ कता जाउँ के गरौँ। धेरै अब एप्पल स्टोरतिर जानु छ एउटा चाहिँ, एउटा कपडा पसल जानु छ। ए ऊ ट्याक्सी आयो जस्तो। सर यता आउनुहोस्, यो मान्छे नै होला, यही गाडी हो। ल गाडी पनि आइसक्यो, म सामान निकाल्छु। सो एकछिनमा भेटौँला, मेरोमा फोन आयो यहाँ। हाम्रो ट्याक्सी आइसक्नु भएको छ। ल सामान निकालौँ, आऊ त, त्यो बोकेर आउन यसो। हजुर ल हामी जान्छौँ, ल राम्रोसँग बस्नुहोस्, फेरि आउँदै गरौँला। हस्। यत्रो सामान चाहिँ कसरी बोकाउँ म यसलाई? यसलाई यत्तिकै झारिदिउँ कि? रुक है, पहिला यो मात्र निकालौँ, त्यो समाउ है ढल्ला, फेरि म झिक्छु। अनि कता राखौँ? यहीँ भुइँमा राखिदिउँ कि यसमा राखिदिउँ? धन्यवाद सहयोग गर्नुभएकोमा। यसलाई चाहिँ भित्रै राखौँ कि? ए कसको स्कुटर हो? यहाँ यसो टेकाउनु पर्यो। ल सामान हालिहालौँ। त्यो ब्यागलाई पछि हाल न, त्यो सामान छोडेर अर्काको फेरि यो नासो, हाम्रो अमित सरको नासो वहीँ बस पार्क लगेर छोडिदिनुपर्छ। त्यसलाई त्यहीँ राखौँ, यसलाई अगाडि राखौँ ल। यसलाई उता राख त उता। हस् त नि सर, फेरि आउँदै गरौँला। हामी चाहिँ अब निस्किनु पऱ्यो। केही छोडेको छैन नि सामान? सब राम्रोसँग चेक गरे नि। फोन गरौँला नि, नम्बर छ, केही छोडियो केही छैन। ल जाउँ सर अब बस पार्क। त्यहाँ फेरि एकजना साथी आउँदैछ नि यसो।
Online. You're on the best route despite heavier than usual traffic.
हाम्रो काठमाडौँको जाम चाहिँ यस्तो है, पछाडि बस अगाडि जतासुकै यस्तो छिराउन खोज्छन् मान्छेहरू। यस्तो यो नेपालमा छिरे पछाडि अब हेर्नुपर्छ अलिअलि रमाइलो। अझ यहाँ त त्यस्तो रमाइलोहरू त भेटेको छैन, खतरा खतरा रमाइलो पनि भेटिन्छ है दाइ?
हजुर एकदम रमाइलोको लागि त काठमाडौँ त ठिक हो त।
एकदम ठिक हो। यहाँ जतासुकै मान्छेहरू त हल्का ठाउँ पायो भने, गाडी छिराउने ठाउँ पायो भने छिराइदिइहाल्ने हो कि फेरि। अब हुन त हामी पनि त्यस्तै हो, पहिला त अरूलाई त के भन्ने हो र, अहिले चाहिँ हामी सुध्रेको हल्का। हजुर के गर्नु भइरहेछ भनिदिनुहोस् मिस। अब यो हामी दाइलाई लिएर यसो घुम्नु पऱ्यो क्या, दाइलाई कपडा किन्ने ठाउँहरूमा लिएर हिँड्नु भनेको। अब एउटा ठाउँको इन्ड्राइभ हानेर जतासुकै घुमाउनु पऱ्यो हाम्रो दाइलाई। अनि कति पैसा उठ्छ त्यो अनुसार गर्नु पर्ला। अब गाडी पाउँदैन, कति इन्ड्राइभ बुक हाने हाने गर्ने, एक ठाउँमा गयो फेरि अर्को ठाउँमा गएर एउटैलाई होस् जति भयो नि होइन दाइ? गाडी के हो लास्टै उतैसम्म छ के हो?
परेसम्म चोकसम्म छ जाम।
कता भाइ चोकतिर चोकतिर भन्दै जानु पर्ला जस्तो छ।
ओर्लेर?
अँ चोकतिर चोकतिर। एहे अब चाहिँ डाइरेक्ट यसो हल्का कपडा किनेर अनि पोखराको लागि सिधै चढिदिनु पर्ने छ। पोखरा गएर नि के किन्ने के नकिन्ने होइन। लाउनु हजुरले बनाउनुहुन्छ भिडियो नबनाउने? किन यस्तो काली आएको? कति काली हुनुहुन्छ यति काली है, मभन्दा पनि काली। ए कहाँ मलाई यस्तो दिएको केटीको यहाँ हातमा लगाइदिएर म थाहा नै नपाएको। ओके अहिले चाहिँ ठिक छ। ल आउनुहोस् झर्नुहोस्। हामी चाहिँ अब यहाँ कपडा किन्नको लागि आइसकेको छ। यहाँ गाडी रोक्न पाउँदैन, त्यही भएर यो दाइ चाहिँ उता बस्नुहुन्छ, अहिले बोलाउँछ हामी। ल दाइ हामी एकछिनमा बोलाउँछौँ। हस् उता कुनापट्टि हो नि त्यो है त्यो। अँ हस् जाउँ, मलाई त पहिला सुसु लागिरहेको छ। ल हिँड्नुहोस् हिँड्नुहोस्। ए रोक्न, रोका रोका, अहिले गाडी ठोक्ला र। रोका रोका रोका, के के पाउँदो रहेछ यहाँ गएर ट्याक्क हेर्नु पऱ्यो। ल जाऊँ, आऊ, हिँड्नुहोस् हिँड्नुहोस्, रोकम रोकम बाबु, ट्याक्क लगाएर यो समाउन।
हिँड्नु त अब।
ओके।
ओहो।
ए यहाँ त
1620 रुपैयाँ फोनपे क्युआरमा प्राप्त भयो।
कति, यहाँ त पुरै सेल रहेछ त। कस्तो ठाउँमा ल्याउनु भयो भनेको त खतै ठाउँमा ल्याइदिनु भएछ।
के हो रे हामीले किन्नु?
हिँड त उता, यहाँ ल्याऊ, हिँड अघि।
बिल त्यही होला।
खै हिँड त, हिँड,
पहिला त हामीलाई चाहिएको सामान सोधौँ।
चाहिएको हिँड न, सोध्न कता। खै हाम्रो यहाँ गाइड खोइ हुनुहुन्न भन्ने जस्तो उस गर्ने। हजुर यहाँ, हजुर हो। ए खै कता हुनुहुन्छ कता?
घाँटीमा भिरेको
खै ल त्यहाँ सोध न, के के हो सोध त।
के हो रे हामीले किन्ने भनेको? बाबालाई किन्ने के हो रे?
ल मजा। हेलो गाइज, हजुर ल ल भन्नुहोस् यता, हामीलाई पनि यहाँ एउटा ट्याक्सी दाइले यहाँ भनिदिनु अघि एउटा अलि राम्रो ठाउँमा लगिदिनु त भनेको सिधै हजुरको ठाउँमा ल्याइदिएर आउनुभयो। अब धेरै राम्रो भएरै त हामीलाई पनि यहीँ पठाइदिनु भएको होला। हामीलाई एउटा गाइड गर्ने कोही आउनुहोस् त हाम्रो लागि।
भन्नुहोस् न।
ल आउनुहोस्, ल हजुर भन्नुहोस्, हजुरले गाइड गर्नुहोस्, ल भन्नुहोस्।
के हो रे त्यो उसको के को कपडाहरू बाबाले भनेको?
बाबाको लागि त पेन्ट हो एउटा, अनि एउटा अलि राम्रो ज्याकेट।
ज्याकेट चाहिँ राम्रो खाले भन्नाले यता छ हेर्नु त।
ल हिँड्नुहोस् त।
यस्तो खाले हो।
यस्तो
यस्तो छ एउटा ज्याकेट।
हजुर,
कस्तो खाले हो पनि?
यस्तो ज्याकेटमा होइन, अलि बाबाले अर्कै खाले भन्नुहुन्थ्यो त्यो।
के को कपडा?
कस्तो के को कपडा?
यो अहिले चलेको ज्याकेट हजुर, त्यसको 590।
यहाँ छ अब ज्याकेट हुटहरू के के छ, म के के किन्नुपर्छ सबलाई।
यो भएको छैन
यो ज्याकेट त अलि मन पराउनु न कि अलि राम्रो होला।
यता पनि छ हेर्नु त ज्याकेट।
ए हेर न तिमी पनि के हो र हेरेको, म भिडियो खिच्ने बेला म कता हेर्ने के हेर्ने भनेर
हेरेकै त छु नि। ल्याउनुको म भिडियो खिचिदिन्छु हजुरले म हान्नु।
हो।
बाबाले के को कपडा भन्नुभएको अर्को हेर्नु।
ल त्यसो तिमी क्यामेरामा हुटहरू लाग्दैन,
त्यहाँदेखि त्यसले लगाएको छ।
अलिक पातलो छ जाडोको लागि,
बाबालाई चाहिएको तातो हो कि चिसो हो?
तातोवाला चाहिएको।
यस्तो खाले बाबाले रुचाउनु।
मेरो कुसु भ्लग, म त्यति भ्लग त बनाउन पाउँदैन, अब चाहिँ यस्तो हल्का हाल्नुपर्छ भनेर। ल हेरिहाल्नुहोस् न कुसु भ्लग चाहिँ हस् गर्नुहोस्। यो राम्रो छ, बरु हुट लगिदिनुपर्छ कि यो हुट राम्रो छ त, तातोवाला छ त यो, बाबाको लागि हुन्छ कि हुन्छ?
यो त सानो हुन्छ, सानो हुन्छ,
हँ सानो यसमा पाउला नि, हेर न भित्र तातोवाला रहेछ।
फरवाला छ।
फेरि ज्याकेट भन्नुभएको, ज्याकेट भनेपछि हुटमा के लग्दैन। रुक त, यो भिडियो रोका एकछिन अहिले।
बाबालाई खानु।
ल कति 6000 छ। ल हामी चाहिँ सामान किनिसक्यो, अझ भएभरको सबै चाहिँ पाएन, अब पाए जतिसम्म किन्यो, अब नपाएको चाहिँ अर्को पसलमा गएर किन्नेछौँ। कति छ यहाँ? 6000। ल देऊ न तिमी, देऊ न, दिनुहोस्। कति भयो नि? हाम्रो गाडी उता बाहिर कुरेर बस्नु भएको थियो, गाडी अब आइसक्नु भयो होला। अब कपडा त छन् जस्तो भयो भने त्यस्तै, तर सबै चाहिँ अलिक पाएन, बाँकी छ किन्नको लागि। ल जाउँ।
चस्मा चाहियो, चस्मा भयो। ल त्यो पैसा समात्नु सक्यो, यति हो। हस् धन्यवाद। हस्। ए मेरो के भयो? यो ज्याकेटहरू यसमा हालेर हिँड्यो हामी चाहिँ। हिँड्नुहोस्, के चाहियो फेरि? ए हिँड्नुहोस्, गाडी आइसक्यो, अहिले फेरि रोकिन्छ हाम्रो। हस् धन्यवाद, धेरै धेरै धन्यवाद छ। खै हाम्रो गाडी, हाम्रो कति अरे गाडी नम्बर? उता भागेछ। यो होइन, हाम्रो गाडी अर्कै छ। खोइ हाम्रो गाडी, हाम्रो गाडी आएन। मलाई त भोक लाग्नु लाग्यो, के खाम के खाम भयो। ए मोबाइल पसल यहाँ छ त, यहाँ एप्पलको पाउनु कि पाउन्न? पोखरामा गएर गरौँला भयो, पोखरा जाउँ होइन, उहीँ गएर गरौँला। हाम्रो गाडी कता कता खै गाडी आएन। माथि कहाँ हो? ल जाम, हाम्रो गाडी आइसक्नु भयो,
हजुर नै आउनुहोस् अब।
म नि आइसकेँ, हजुर नि आउनु होला।
हामी पनि हजुर हामी पनि आइसक्यो। ल यो बिल लौ राख।
अब कहाँ जाने भन्नु त?
अब त के किन्ने? बस पार्क जाऊँ भयो, हिँड्नुहोस् त्यो।
हो।
हजुर बस पार्क जाउँ अनि सिधै पोखराको लागि जाने, उहीँ पोखरा गएर किन्ने। अब यहाँ घुमेर पनि त्यस्तै होला जस्तो भयो फेरि। अब सिधै बस पार्क जाउँ, यो सामान छोडिदिनु हो कि त्यही भएर।
ए
खोइ त नि,
ठिक छ,
नरिवल पानी के भयो, भएन के हो?
कति टाइम लाग्छ यहाँबाट जानु बस पार्क निस्किनु?
लाग्छ नि आधी घन्टा 40 मिनट जस्तो।
अझ यस्तो जाम जस्तो।
जाम पर्छ र हो कि, जामले गर्दा नभए त नलाग्ने हो। गाडीहरू नि फेरि यस्तो छिराउँदै भागे भागे गर्छन् कि।
चस्मा लाउनु लाउनु
लाउनुहोस् लाउनुहोस् चस्मा। अँ चस्माले छेड्छन् त्यो चस्मा भाँचियो भने।
सस्तो लाग्यो कि महँगो लाग्यो त?
अँ ठिकै हो,
सबै पाइएन भनेको।
सबै पाउँदै पाएन कि, अर्को ठाउँमा पनि जानुपर्ने भयो। अब एकदम राम्रो छ। ल हाम्रो के हो नाम?
सब थोक त अब यस्तो हुन्छ, बजार घुमिरहनु पर्छ। न्यु रोडतिर यस्तो तपाईँहरूको यस्तो छ कि यो सामान छ होइन, न्यु रोडतिर भयो भने चाहिँ तपाईँहरूले भने जस्तै हुन्छ कि महाबौद्धतिर
हजुर। अँ जतासुकै घुम्नु नि फेरि त्यो टाइमै भएन कि अब।
टाइम छैन, त्यहाँमाथि यो सामानहरू बोकेर यता र उता हिँड्न नि गाह्रो हुन्छ।
अँ त्यही भएर त्यही सामान यत्रो, त्यही भएर झ्याउ भयो। अब हजुरलाई भनेर हजुरले मान्नुभयो धन्न, नभए त यताउति त्यो सामान राख्यो फेरि कहाँ जाने के गर्ने। अब गाडीमा सामान राखेर मजाले सामान किन्यो यति।
होइन सब
अब हल्का नपुगेको उतै किन्नु पर्ला। अब हामी चाहिँ ट्याक्क लगाएर बस पार्क जान्छ, अनि त्यहाँ गाडी छ कि छैन, गाडी लिएर पोखराको लागि निस्किन्छौँ। अब आजै
गाडी पाउँछ।
पोखरा पनि राति हाइसमै जानु पर्ला नि।
हाइसमा जाने होइन, हाइसमा छिटो हुन्छ,
अब जेमा छिटो हुन्छ त्यसैमा जाने हो गएर।
हाइसमा छिटो हुन्छ बसमा भन्दा नि। 5-6 घन्टामा त पुऱ्याइहाल्छ हाइसले त।
अहिले त बाटो राम्रो छ के अरे, अझ छिटो पुऱ्याउँछ कि?
हजुर
म पनि अब आएको त छैन, बल्ल जाँदै हो। यसो हल्का भिडियोहरूतिर देखिरह बाटो खुब राम्रो भएको बाटो देखाउँदै थिएँ। खोइ खाम गयो
खै त नि, यहाँ हुँदै भएन पखेन
नरिवल पानी खाम भनेर लिएर यो जमानामा पानी निकाल्न पनि नसक्ने भयो। हेर न आफैले खाम लाउने पानी भएको छैन। अन्त यो के के कपडाको त्यो लाएर यस्तो
टोपी लाउँदाखेरि।
झुस झुस भएर निस्केर म चाहिँ त्यस
यहाँनिर सेल मार्केटमा
जुत्ता त यहाँ पनि रहेछ कि। अब के गर्ने, मसँग टाइम छैन। पोखरातिरै गएर हेर्छु जुत्ताहरू, देखेर के गर्नु, देखेको पाउँदैन सबै।
टाइम छैन, पाउन त पाउँछु। ए यहाँ चटपटे रहेछ त, चटपटे खानु मन थियो मलाई त। यो त के खाएको थियो, काम छैन। ल हामी चाहिँ यहाँ मेरो साथीको सामान छोडिन आएको छौँ, मेरो साथीको दिदीको पसलमा। अनि यहाँ फेरि यस्तो मिठाईहरू खतरा सब पाउँदो रहेछ कि। एकचोटि देखाइदिउँ, हेर अमित तिमी पनि मेरो भिडियो हेरेछौ भने खान्छौ के खान्छौ भन, के ल्याइदिउँ सबलाई मिठाई। ए यो कस्तो सुकुटी हो? ल ट्याक्कै काठमाडौँमा बस पार्कमा चक्लेटहरू यता केही चाहिएको छ भने आउनुहोस्। हाम्रो यो के के हजुर के नाम हो यहाँको सबै? ल नाम हेर्नुहोस्, म पढिनँ, मलाई पढ्न झ्याउ लाग्यो, म पढ्न जान्दिनँ, म जापानिज मात्र पढ्न जाने, नेपाली बिर्सिसक्यो नि। हस् त नि, ल बस्नुहोस्, राम्रोसँग बस्नुहोस्, फेरि आउँछु, अब आउँदा भेटौँला। हस् हस्। ल अब हाम्रो गाडी, म चाहिँ माइक्रो चढेर फेरि जानु छ। ल हिँड्नुहोस् दाइ हिँड्नुहोस्, अब हामीलाई गाडी चढाउनुहोस् र फर्किनु। ल दाइलाई मैले लिएर डुलै छु यहाँ, दाइलाई दुःख दिइरहेको छु धेरै।
के दुःख हुनु, मेरो कामै यही हो।
अँ त नि, त्यही पनि भयो, किन्नु भयो। ल
किन्नु।
ल अमितको उस पनि देखियो, दिदीको पसल, बस पार्क यतापट्टि, यहाँबाट यो मित्र नगर भनेपछि यो भिडियो खिचेर आएपछि आफूलाई पनि थाहा हुन्छ, कोही बाटो बिर्स्यो भने ल यो भिडियोमा यहाँ छ भनेर भिडियो खोलेर हेर्न हुन्छ। अब चढे कति बज्यो टाइम?
हामीले हिजो खाएको थियौँ।
4:16 भएछ। अब गएर चढेर जाने अनि कहाँ पुग्छ
यो फिल्म चलेको त अहिले के माघको 9 गते।
खोइ मलाई पनि थाहा छैन। बिगुल ए जाम के हो, के साह्रो जाम हो यो, के साह्रो हो यस्तो, कसैले अघि लिएर तेर्साएर राखेका छन्। हामी चाहिँ अब बस पार्क आइयो, अब माइक्रो चढेर पोखराको लागि निस्किन्छ। मलाई त भोक लाग्यो, भोक लाग्यो, के खाने?
अब यहाँ गाडीको व्यवस्था हुन्छ अहिले, एकछिन यसो चौधो सौधो किनेर खानु,
हजुर।
अनि एकछिनपछि
यहाँ चटपट सटपट के के पाइन्छ त्यही खानु पर्छ किन।
यता एकछिन रोक्छ होला नि त।
ए यहाँ के हो, यहाँ म
यहाँतिर नि पाउन सक्छ है, एकचोटि मोबाइलको चाहिँ यहाँ नै बुझ्नु।
हस् हस् म बुझिहाल्छु, तर उता चाहिँ मोबाइलको लागि घुमेर फर्किने मात्रै भयो। ल म चाहिँ आउन नपाउँदै ट्याक्क यहाँ छिर्दै बित्तिकै बस पनि पाइसकेँ हाम्रो। ल माइक्रो ट्याक्क रेडी रहेछ हिँड्नको लागि, 4 4:30मा हिँड्छ होला यो। ल म चाहिँ अब यहाँ हाम्रो दाइको अब हिसाब के कति भयो म यसो हिसाब मिलाउँछु होइन, हिसाब मिलाएर अनि यो गाडी कति बेला जान्छ सो त्यही हो। ल दाइ भन्नुहोस् कतिमा, धेरै धेरै हजुरले दुःख गर्नु
ल दिन्न अब कति भन्नु, 4000 जति दिन्न,
हो, यत्रै हो।
अरू के भन्नु।
हाम्रो गाडी चाहिँ भइसक्यो, गाडी पनि हामीलाई छोडेर गइसक्यो। अब हामी पनि जाने ट्याक्सीमा। ए लौ त समाउन सामान सहित 2000,
लाउने यो सामान।
सामान सहित 2000, यता 2000, उता गाडीलाई 3500। त्यो गाडीलाई त बिहान आएर लिएर डुले डुले यताउता कपडा किन्न, कति बेला मोबाइल केसमा यताउता काम नभए पनि डुल्या डुलाइ गऱ्यो। यो चाहिँ 2000मा पोखरा। लौ नि सर, लाउ। गाडीको सिट कता अघि पछि 7 8 7 8। हस् हस् धन्यवाद। म त यहाँ छुर्पी खाएर बसेको छु। हाम्रो गाडी नम्बर कति? कति नम्बर हो? 7 र 8 भनेपछि 7 8 हो। डबल डबल।
कुन हो? तेस्रो।
खै आउन।
1 2 3 7 र 8 नि खोइ सिट नम्बरै छैन त यहाँ नि। 7 र 8 सिट नम्बर छैन, डबल सिट यही होला।
यही त होला नि अब, यही त होला।
हाम्रो लगेज खोइ अर्को झोला खै त नि।
यहाँ चाहिँ हामी छौँ है।
हजुर हजुर हस्, हाम्रो झोला है।
त्यहाँ सामान राख, यहीँ माथि राखेको।
अनि त्यो झोला नदेऊ कि समाउन, त्यहाँ सामान छ र त्यो वालामा सब पावर ब्याङ्कहरू उसहरू छ सबै।
कहाँ समाउँछ नि, कहाँ समाउँछ नि त्यो
अनि उहाँ कहाँ राख्ने त नि त्यस्तोमा?
मान्दैन हामी। हजुर हिँड्ने बेला भएन, हिँड्नु कहाँ खाइकन।
अहिले सर त्यो ब्याग एउटा माथि राख्ने होइन कि, त्यो त्यसमा सामानहरू छ फुट्नेवाला, अब अलि इम्पोर्टेन्ट सामान छ यसमा पछाडिको।
10 11 हाल्दैन।
अनि 7 र 8मा भनेर फेरि यहाँ 7 र 8 कि 7 र 8?
त्यो हाम्रो सामान हो, हाम्रो
तपाईँहरू यहाँ बसिरहेको
अँ हाम्रो सिटमै हालिदिनु न,
तपाईँहरूको ल बस्नु, ल बस्नु,
कुन हाम्रो सिट
हाम्रो जुन त्यसैमा हालिदिनु न नि, त्यही सिट हो।
त्यही सिट हो, त्यही सिट हो, त्यही सिट हो, त्यही सिट हो, बस
ए 7 र 8 यो होइन, 1 2 3 4 5 6 7 8
जानु। त्यही पछाडिको ढोका हो, त्यही हो क्या, त्यही तपाईँको त्यही हो।
दोस्रोमा पर्नु पर्ने हो त्यो सिट।
7 8 रोक अनि म जानेछु। त्यो माथिको निकाल्नु
खिड्कीमा एउटा खिड्कीमा
भयो छोडिदिनु अब उता कहाँ
भनेको सिट त हुनुपर्ने 7 र 8,
म्याडमको उता राखेर आफू
कता
7 र 8 यहाँ 7 र 8 लेखेपछि नि खोइ 7 र 8 सिट।
त्यही हो क्या, बस्नु न।
7-8मा मान्छे छ त अलरेडी।
अनि किन 7 र 8 दिएको त सिट फेरि?
त्यो एउटै हो क्या, बस्नु न, त्यसमा र यसमा एउटै त हो नि। उतै सिटमा बस्नु न, त्यही एउटै हो क्या, दुइटा डबल डबलमा तपाईँहरू फ्यामिलीमा त डबलमै बस्नु न, उतै गएर बस्नु होइन, यस तपाईँ त्यसैमा बस्नु न, त्यो अलरेडी भइसक्यो।
अनि कि त पहिल्यै त्यही भनेर दिनुपर्छ नि सिट अनि काट्ने बेला। यो अगाडिको नि डबल हो, यो अगाडि 7 र 8 होइन? अनि यो अगाडिको कुन नम्बर सिट हो फेरि?
त्यही हो क्या, तपाईँको सिटै त्यही हो।
अनि खै त यहाँ 7 र 8 लेखेको टिकट काट्ने मान्छे
जुन लेख्यो भने केही फरक पर्दैन क्या, हजुर त्यो डबलमा बस्नु न, लेखेर केही हुन्न क्या।
अनि डबलमा बस्ने 7 र 8 लेखेपछि चाहियो नि त्यो सिट होइन?
तपाईँलाई भनेकै सिट देखा त डबल सिटमा बस्नु न, फ्यामिली होला।
डबल सिट 7 र 8
टिकट चेन्ज गराएर आउनु न 10 रुपियाँ भाडा भन्नु 10 रुपियाँ भाडा दिन्छ।
केही राख्दैन यार।
अनि त्यहाँ मान्छे छ भने अलरेडी
7 8मा 10 11मा त
कुनमा मान्छे हो? कुनमा?
मान्छे छ है।
यसमा?
अर्को दाइहरू त्यो अर्को दाइलाई दिनु।
यसमा मान्छे हो भनेको?
के हुन्छ त नि, एउटै सिट त हो नि।
हुन्छ हुन्छ ल भयो। होइन मलाई त्यो उस भएन कि, म त बसिदिन्छु जहाँ। ए सल्ट यो निकालिदिनु न, यो ब्याग निकालिदिनु न, यो त्यो माथि नराख्ने हो कि त्यो।
कुन यही
ए अँ यो टिकट समाउ त। हस् thank you. कति बेला यो हिँड्ने?
अब एकैछिनमा खाए
म यसो खाजा खाएर आउँदा हुन्छ?
आज भने 9 बजेर छ।
हो
त्यहाँ सिटमा लगाएर सिटमा
ल जाम जाम हिँड।